माग्ने बुढा, माग्ने बुढा, माग्ने बुढा, माग्ने बुढा यति बेला एकदमै चर्चामा छन् है। र विशेष गरी उनको आउँदै गरेको चलचित्र माग्ने राजालाई लिएर उनी एकदमै चर्चामा छन्। माग्ने राजाको टिजरले धमाका भ्युज पाइरहेको छ। माग्ने राजाको प्रचार प्रसार भयङ्कर मात्रामा भइरहेको छ। केही दिन अगाडि मात्रै सार्वजनिक भएको गीतले पनि यति बेला युट्युबमा धमाका मचाइरहेको छ। अब ती धमाका मचाउने माग्ने राजा जसले 61 लाख लिएका हुन् भनेर चर्चा बटुलिरहेका छन् होइन। अब 61 लाख रुपियाँ साँच्चैकै लिएका हुन् कि होइनन् त्यो त आफै जान्नु है, उनी आफैले गरेको कुरो होइन, माग्ने राजाकै निर्माण टिमले गरेको कुरो हो। अब लिएका हुन् होइनन् यो विषयमा तर्क वितर्क नगरौँ, तर जे भए पनि उनले लिएका हुन् भनेर दीपक राज गिरीले पनि भनिसकेपछि अब उनले 61 लाख लिएका हुन् भनेर भन्दा फरक नपर्ला। अब उनका गुरु को होला नि त? नेपाली चलचित्र क्षेत्रमा 61 लाख लिएर बब्बर शेरको ट्याग हात पारेका माग्ने बुढाका गुरु को रहेछन् त? तपाईलाई चौका देनेवाला बात छ यहाँ। उनका गुरु विशेष गरी दीपक राज गिरी रहेछन् भनेर यति बेला सामाजिक सञ्जाल तातिएको छ। दीपक राज गिरी उनका गुरु रहेछन्। उनले विशेष गरी होइन के भनेका छन् त, सामाजिक सञ्जालमा के भनेका छन् होइन, कस्तो कुरा आइरहेको छ र विशेष गरी दीपक राज गिरीले पनि त्यसमा के कमेन्ट गरिरहेका छन्, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र दीपक राज गिरीलाई माग्ने बुढाले गुरु माने, अब दीपक राज गिरीकै गुरु को रहेछन् त, यसको बारेमा पनि मैले चर्चा गर्न गइरहेको छु। गुरु चेलाको खेल होइन के हुँदैछ त यहाँ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो एउटा कुरा अचम्म लाग्छ कि मलाई, माग्ने बुढाले होइन 61 लाख लिए होइन, माग्ने बुढालाई सामाजिक सञ्जालमा आदि इत्यादि गाली गलौज गरियो भनेर भन्छन्। मैले त्यस्तो केही पनि सुनेको छैन। उनले 61 लाख रुपियाँ लिए भनेपछि अरे बाफ्रे माग्नेले 61 लाख रुपियाँ लिए भन्ने कुरा आएको त हो नि होइन। प्रायः जसोले त्यही भनेका छन्। कसैले माग्ने बुढालाई खासै गाली गरेको चाहिँ मैले देखेको छैन। तर खै फिल्मको हाइप बढाउनलाई हो कि के हो के हो होइन, घरि माग्ने राजालाई गाली गरे 61 लाख रुपियाँ लियो भनेर भनेका छन्, घरि चाहिँ अब 61 लाख रुपियाँ लिएको होइन भनेका छन्, घरि लिएको हो भनेका छन्, घरि होइन भनेका छन्, घरि हो भनेका छन्, घरि होइन भनेका छन्। यो चाहिँ एउटा अचम्मको विषय रहेको छ कि जस्तो सुकै होस् जेसुकै होस्, लिउन् नलिउन् होइन र, अब लिए पनि ठिकै छ नलिए पनि ठिकै छ, हाम्रो टाउको दुखाइको विषय भएन। तर जे भए पनि उनी चाहिँ बब्बर शेरै बनेका छन् यति बेला। लगभग चलचित्र माग्ने राजा आउँदैछ कहिले भन्दा भदौको 6 गते। भदौको 6 गते आउने माग्ने राजाको टिजरले युट्युबमा धमाका मचाएको छ। चलचित्रको टिजरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। त्यति मात्रै होइन, गीतलाई पनि दर्शकहरूले एकदमै मन पराएका छन्। विशेष गरी माग्ने राजामा होइन जुन माग्ने बुढाले धबे डान्स हानेका छन् नि, धबे सनी देओल डान्स होइन, सनी देओल डान्सलाई चाहिँ एकदमै मन पराएका छन् दर्शकहरूले। जस बबालै गरेका छन् माग्ने बुढाले भनेर चलचित्रको प्रतीक्षा गरेर पनि बसिरहेका छन्। अब यसै विषयमा उनले 61 लाख रुपियाँ लिएर नेपाली चलचित्र क्षेत्रमा बब्बर शेरको ट्याग हात पारे भनेर धेरैले भनेका थिए होइन। नेपाली चलचित्र क्षेत्रमा नेपालको सबैभन्दा महँगो कलाकार उनी नै हुन् भनेर भन्ने हल्ला पनि चलेको थियो। अब साँच्चै नै उनीभन्दा माथिको छ त, उनले गुरु कसलाई मान्छन् त भन्दा दीपक राज गिरी होइन त। उनका विशेष गरी गुरु त को रहेछन् भन्दा दीपक राज गिरी। यदि माग्ने बुढा शेर हुन् भने दीपक राज गिरी बब्बर शेर। ल हेर्नु त, शेर अनि बब्बर शेरको खेल सुरु भइरहेको छ यहाँ। अब के भनेका छन् त सामाजिक सञ्जालमा उनको एउटा स्ट्याटस के छ, मैले तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। विशेष गरी केदार प्रसाद घिमिरेले भनेका छन्, जिन्दगीमा धेरै सिप सिकियो, आमा बुबा काका काकी दाजु भाउजू दिदी भिनाजु भाइ बुहारी छिमेकी सबैसँग सिकियो होला। कति गुरुसँग पढ्न लेख्न सिकियो, कसैसँग ड्राइभिङ सिकियो, कसैसँग पौडी खेल्न सिकियो, कसैसँग अभिनय सिकियो, कसैसँग मार्सल आर्ट सिकियो। यति धेरै गुरुहरूमध्ये मलाई पटकथा तथा संवाद लेख्न एवं चलचित्र सम्बन्धी धेरै कुरा सिकाउनु हुने मेरा गुरु दीपक दाई लगायत बाँकी गुरुहरू सबैलाई गुरु पूर्णिमाको शुभकामना अर्पण गर्दछु भनेका छन्। र तलपट्टि हेर्नुहोस्, माग्ने बुढाले होइन दीपक राज गिरीसँग चट्ट खिचेको फोटो पनि सार्वजनिक गरेका छन्। भनेपछि हेर्नुहोस् त, मार्सल आर्ट्सको कुरा पनि आयो कि यहाँ त। भनेपछि माग्ने बुढाले मार्सल आर्ट्स पनि सिकेका रहेछन् भनेर पक्का पक्की भयो यहाँबाट होइन। ड्राइभिङको कुरा पनि आयो, उनले जे जे सिके त्यो त्यो कुराहरू यहाँ भनेका छन्। भनेपछि मार्सल आर्ट्सका पनि उनी खेलाडी नै रहेछन्। माग्ने बुढा मार्सल आर्ट्सका खेलाडी रहेछन् भनेर पक्का पक्की भयो, प्रमाणित भयो, यसमा कुनै दुईमत छैन है। र अब यो स्ट्याटसमा दीपक राज गिरीले के भनेका छन् त होइन, के भनेर कमेन्ट गरेका छन् त्यो तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। ल हेर्नुहोस् है, जय होस्। सायद हामीले एकअर्काप्रति मिठा शब्द प्रयोग गरेर सद्भाव प्रकट गर्नु एक व्यक्तिलाई मक्ख पार्नु मात्रै नभई निस्वार्थ माया प्रेम र आदर सत्कारलाई निरन्तरता दिनु पनि हो। शुभकामना भाइ, सम्पूर्ण गुरुहरूको जय होस् भनेर भनेका छन् है। फेरि तलपट्टि एक दुईजनाले कमेन्ट गरेका छन्, तिमीहरूको नौटङ्की है भनेका छन् होइन। अनि अर्काले लेखेका छन्, तिमीहरूको माग्नेको बुढो, माग्नेको गुरु गिरी, गिरीको गुरु डिसी, ल बधाई छ मलाई भनेका छन् है। यस्तो कुरो आएको छ है। जस माग्ने बुढाले हृदयदेखि नै होइन दीपक राज गिरीलाई गुरु मानेका छन्।
ल हेर्नु त, मार्सल आर्ट्सका खेलाडी नै रहेछन् माग्ने बुढा। मार्सल आर्ट्सका खेलाडी माग्ने बुढाले अब दीपक राज गिरीलाई गुरु माने भने दीपक राज गिरीको पारिश्रमिक कति होला त? करोड त होला उनको पक्का पनि। यत्रो कुरा भइसकेपछि त अब गुरु नै मानिसकेपछि त। हुन त फेरि कतिले के भन्थे भन्दा यदि छक्का पन्जामा चाहिँ माग्ने बुढा भएन भने दीपक राज गिरीले माखो मार्न सक्दैनन् पनि भनेका थिए। तर होइन है, दीपक राज गिरीले माखो मार्छन्। पहिला कतिले भनेका थिए जितु भएन भने माग्नेले केही गर्न सक्दैन, तर जितु बिना उनी ब्लकबस्टरै छन् होइन। सब कति कलाकारहरू थिए सुरुमा छक्का पन्जाको एउटा टिम थियो नि त, त्यो टिमबाट कति निस्किए, सबै निस्किए पनि दीपक राज गिरीले एक्लै राज गरिरहेका छन्। माग्ने नै भोलि नभए पनि दीपक राज गिरीले राज गर्न चाहिँ छोड्दैनन्। तर फेरि दिपा चाहिँ हुनुपर्छ है, दिपा बिना चाहिँ उनलाई गाह्रो हुन्छ। किन भन्दा दिपा डेन्जर हुन् के, दिपा चाहिँ खतरनाक हुन् के, दिपा चाहिँ हुनैपर्छ। र माग्ने बुढाले पनि एक्लै धमाका मचाउन आइरहेका छन्। कहाँबाट भन्दा माग्ने राजाबाट। उनी पनि कम छैनन् है, तर पनि माग्ने राजाको हाइप हेर्नु त कस्तो छ। बबाल त बबाल नै छ, तर त्यसमा दीपक राज गिरी मात्रै भइदिएको के हुन्थ्यो होला। वर्षा शिवाकोटी छन् होइन, माग्ने बुढा छन्, तर दीपक राज गिरी छैनन्। त्यही भएर हाइप त जे भयो भने छक्का पन्जा 5को जस्तो छैन नि त। भविष्यमा हेरौँ माग्ने राजालाई धमाकै मचाएर गऱ्यो भने होला होइन। हेरौँ कस्तो छ, कन्टेन्टमा कतिको दम छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। अब विशेष गरी दीपक राज गिरीका गुरु को होला नि त? दीपक राज गिरीले यति लामो स्ट्याटस लेखेर चाहिँ दिनेश डिसीलाई गुरु मानेका छन् है। हो, हरेक मान्छेका एउटा गुरु हुन्छन् होइन, गुरु मान्नु नै पर्छ होइन र, गुरु मान्नु नै पर्छ। हरेक मान्छेको एउटा गुरु हुन्छन्। चलचित्र क्षेत्रमा अरू कलाकारहरूको पनि गुरु को को रहेछन्, सम्पूर्ण कुराको अपडेट हामीले तपाईँलाई दिनेछौँ। हामीसँग बनिरहनु होला। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।